त्यहाँ चाहिँ स्पिडमा कुदाउनु भएन, धैर्यता गर्नु पर्यो। टेन्सनमा आएर चालकले गाडी चलाउनु हुँदैन। बिमारी छ भने उसले रेस्ट गरे हुनु पर्यो। 4-4 घन्टामा ड्राइभरले रेस्ट गर्नुपर्छ भन्ने छ, 4-4 घन्टामा उसले फुल्ली रेस्टमा जानुपर्ने हुन्छ। भनेपछि यी जति पनि कुराहरू छन् यी सबैमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र जुन लोकल लेभलमा म त अनुरोध गर्न चाहन्छु कि लोकल गभर्मेन्ट अहिले बनेको छ विभिन्न ठाउँमा, त्यहाँ लोकल गभर्मेन्टलाई चाहिँ कानुनले पनि ट्राफिक व्यवस्थापन, सडक सुरक्षा सम्बन्धी चाहिँ अधिकार दिएको छ, उहाँहरूले पनि यसमा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो वडा एरियामा भएको बाटोहरू दुरुस्त छ कि छैन त, त्यो बाटोमा कुन खालको गाडी चलाउनु पर्ने हो, त्यो सानो गाडी चल्ने ठाउँमा ठुलो गाडी गइराखेको छ कि होइन, कतिपय मोड नपुगेर दुर्घटना भएको रेकर्ड पनि छ। अर्घाखाँचीको जुन बाटोमा मोड नपुगेर दुर्घटना भएको छ। भनेपछि ती कुरामा पनि लोकल गभर्मेन्टले ध्यान दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
ट्राफिकका प्रमुख सफल व्यक्ति भन्छु म, एसएससी भीम ढकाल सर। अहिले सफल व्यक्ति पनि चुक्न सक्छ नि त।
ऋषि धमलाजीलाई धन्यवाद। उहाँले यो यहाँहरू सबै मार्फत हाम्रो कुराहरू राख्ने मौका दिनुभएको छ। जहाँसम्म मैले राख्ने कुराहरूको सम्बन्धमा म दुई चारवटा कुराहरू राख्न चाहन्छु। पहिलो कुरा भनेको जुन दुर्घटनाकै जुन सेरोफेरोमा भन्नुपर्दा अहिले गत महिना दुई चारवटा दुर्घटनाहरू भए जुन दुःखद छ, त्यसमा हामीलाई दुःख लागेको छ र संवेदनशील बनाएको छ। म यति कुरा राख्न चाहन्छु र आगामी दिनहरूमा त्यो खालको घटनाहरू नहोस् भन्नको लागि हामीले हाम्रो विभागले धेरै भरपुर प्रयासहरू गर्दै रहेको अवस्था छ। र जहाँसम्म म भ्याली ट्राफिक प्रमुखको हिसाबले भन्नुपर्दा भ्यालीको ट्राफिकिङको सम्बन्धमा दुई चारवटा कुराहरू भन्न चाहन्छु कि जुन भ्याली ट्राफिकमा अहिले यहाँको स्थिति हेर्ने हो भने लगभग 12-13 लाख सवारी साधनहरू यहाँ गुडिरहेको अवस्था छ। यहाँ 2014 किलोमिटर सडक छ, एक दुई वर्ष अगाडिको डाटा हो यो, र त्यसमा केही विस्तार भएको हुनसक्छ। र यहाँ आजको मितिमा हामी 1368 प्रहरी अधिकृत र जवानहरू कार्यरत छौँ। र यसलाई अलिकति डिभाइड गरेर हेर्ने हो भने एउटा ट्राफिकले 900 जति सवारी साधन हेर्नुपर्ने अवस्था छ भने 1 किलोमिटरमा लगभग 800-900 सवारी साधन चाहिँ रहने स्थिति देखिएको छ। भनेको मतलब यहाँको ट्राफिक आवागमनमा यो खालको सिनारियो एउटा चुनौतीको रूपमा रहेको छ, नम्बर 1। दोस्रो भनेको जुन भ्यालीभित्रको जुन ट्राफिक व्यवस्थापनको सम्बन्धमा भन्नुपर्दा यहाँ जुन सवारी साधन गुड्ने ठाउँहरूमा डेली 4-5वटा र्यालीहरू हुने गर्छ। त्यसले पनि हाम्रो जुन ट्राफिक व्यवस्थापनलाई केही न केही चाहिँ डिस्टर्ब गरेको स्थिति छ। अर्को भनेको जुन सडकहरू चाहिँ खाल्डाखुल्डी र चाहिँ बिग्रेका सडकहरूमा त्यहाँ मुभमेन्ट हुँदाखेरि चाहिँ केही न केही डिस्टर्ब हुन्छ, दोस्रो। तेस्रो भनेको चाहिँ जुन पुराना सवारी साधनहरू गुड्दा गुड्दै चाहिँ बिचमा चाहिँ बिग्रिने र जसले त्यसलाई चाहिँ ट्राफिकले ठेलेर चाहिँ त्यसलाई पन्चाउनु पर्ने, र्याकर लाएर पन्चाउनु पर्ने त्यो अवस्थाले पनि यहाँको आवागमनमा केही डिस्टर्ब भएको स्थितिहरू छ। र अर्को भनेको भ्यालीमा चाहिँ जुन कोर एरिया छ, यहाँलाई भन्नुपर्दा यो न्यु रोड साइड लगायतको जुन ठाउँ छ यहाँ चाहिँ धेरै गाडीहरू चाहिँ केन्द्रित हुने एउटा त्यो ट्रेन्ड चाहिँ पहिलादेखिको त्यो ट्रेन्ड देखिएको छ, जसले गर्दा यो क्षेत्रमा अलिकति भिडभाड हुने र हुने गरेको स्थिति देखिन्छ। र अर्को भनेको चाहिँ यो जुन यहाँको मुख्य यो पिक आवरमा समस्या हुने ठाउँहरू यहाँलाई पनि थाहा छ, जस्तो कोटेश्वर भयो, चाबिल भयो, ती ठाउँहरू जहाँबाट चाहिँ भित्रबाट बाहिर निस्किने र बाहिरबाट भित्र आउने जुन बोटल नेकको रूपमा छ ती ठाउँहरू चाहिँ जहाँबाट निस्किने ठाउँहरू साँघुरो छ, जसले गर्दा धेरै गाडीहरू त्यहाँ आएर एउटै समयमा निस्किँदाखेरि चाहिँ अप्ठ्यारो परिरहेको स्थितिहरू त्यो हामीले भोगिराखेका छौँ। र यी जुन समस्याको विषय छ र यस्ता कुराहरूलाई हामीले समाधान गर्नको लागि, जस्तै दुर्घटनाहरू जुन दुःखद भएका छन् ती दुर्घटना पनि नहोस् भन्नको लागि हामी भ्याली ट्राफिकले विभिन्न खालका चाहिँ प्रयासहरू गरिराखेका छौँ। यहाँलाई जानकारी नै छ, हामीले दुई चारवटा कुराहरू ध्यान दिएका छौँ। पहिलो कुरा भनेको हामी कुनै पनि किसिमले सबै नागरिकलाई चाहिँ ट्राफिक सचेतना जाओस् भनेर ट्राफिक सचेतना अभियान समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ ट्राफिक सचेतना अभियानलाई चाहिँ अत्यन्तै महत्त्व दिएर अगाडि बढाइराखेका छौँ। यहाँलाई भनौँ, साउनदेखि यहाँसम्म नै हामीले 41,000 मान्छेलाई चाहिँ ट्राफिक कक्षा लिइसकेका छौँ, सचेतना दिइसकेका छौँ, नम्बर 1।
दोस्रो भनेको हामीले इन्फोर्समेन्टलाई जोड दिएका छौँ, जुन डेली हामीले भ्यालीभित्रै पनि 2000को सङ्ख्यामा चाहिँ सवारी साधनलाई कारवाही गरेका छौँ। अर्थात् हाम्रो कारवाही गर्ने रहर होइन, तर जसले नियम उल्लङ्घन गर्छ त्यो कारवाही गर्नुपर्ने हुन्छ। यदि कारवाही गरिएन भने झन् अस्तव्यस्त हुन्छ। त्यसकारण त्यो सङ्ख्यामा कारवाहीको स्थिति भइरहेको छ। र अर्को भनेको चाहिँ ट्राफिकको जुन काम छ, यो ट्राफिक एक्लैले सबै गर्ने कुरा चाहिँ कानुनले भन्दैन। हामीले केही थोरै पर्सेन्ट मात्रै अधिकार पाएका छौँ कानुनी रूपमा, तर जिम्मेवारीको हिसाबले सबै निकायसँग हामी समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ। जस्तो हामी ट्राफिक भयो, सडक कार्यालय भयो, यातायात भयो, यातायात व्यवसायी भयो, चालकहरू, उहाँहरू सबैसँग डे टु डे समन्वय गरेर हामी अगाडि बढिराखेको चाहिँ अवस्था छ। र जहाँ जहाँ जे समस्या हुन्छ त्यसमा एकसाथ हामी जाने गरेका छौँ। र यहाँलाई भनौँ, भर्खरै मात्रै पनि सामान्य प्रधानमन्त्रीज्यूबाट चाहिँ जुन दुर्घटनाहरू चाहिँ भएका छन् यो दुःखद छ र यसलाई तत्काल रोक्नुपर्छ भन्ने जुन निर्देशन भएको छ त्यसलाई कार्यान्वयन गर्ने हिसाबले अघि भर्खरै चाहिँ सरोज ओलीजीले पनि भनिसक्नु भएको छ कि प्रधानमन्त्री कार्यालय मातहतमा एउटा चाहिँ सहसचिवज्यूको अध्यक्षतामा एउटा तत्काल बनाउने योजना बनाउने एउटा कमिटी बनेको छ। त्यो कमिटीमा म पनि सदस्य सचिव छु, हाम्रो सरोज ओलीजी पनि हुनुहुन्छ र सडक सरोज सिटौलाजी पनि हुनुहुन्छ र अन्य निकायका चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ। त्यसले चाहिँ हामीले तत्काल चाहिँ योजना बनाउने होइन, अनि त्यो योजना अनुसार चाहिँ एउटा क्वाड टिम पनि छ, क्विक एक्सन टिम, त्यो चाहिँ उपसचिव लेभलको एउटा क्विक एक्सन टिम छ। त्यसले चाहिँ राजधानीका विभिन्न ठाउँमा के समस्या छ त तत्काल घुम्ने, हेर्ने र तत्काल समाधान गर्ने, त्यो हिसाबले पनि हामी अगाडि बढिराखेका छौँ। र यसको साथै हामीले चाहिँ यो दुर्घटना कमी होस् भन्नको लागि जुन हाम्रो ट्राफिक पुलिसको विभिन्न चाहिँ अब ट्राफिक एफएम छ, अन्य खालका अनुरोधहरू बारम्बार गरिरहेको अवस्था छ। यहाँलाई जानकारी नै छ, हामीले दसैँ तिहारको बेला पनि स्वयंसेवक 500 प्लसको सङ्ख्यामा परिचालन गरेर दुर्घटना न्यूनीकरणको लागि काम गरेका छौँ। त्यसले दोस्रो चरणमा पनि फेरि हामीले लगभग 400 स्वयंसेवक परिचालन गऱ्यौँ। फेरि तेस्रो चरणमा पनि हामी त्यो गर्न गइराखेका छौँ, ताकि स्वयंसेवक मार्फत हामीले ट्राफिक व्यवस्थापनमा चाहिँ सहयोग जुटायौँ भने त्यसको मेसेज चाहिँ समाजमा राम्रो जान्छ भन्ने हाम्रो उद्देश्य हो। अब त्यस्तै गरिकन हिजोबाट मात्रै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नै ट्राफिक उज्यालो अभियान हामीले शुभारम्भ गरेका छौँ। यसको उद्देश्य भनेको सम्पूर्ण नागरिकहरूलाई ट्राफिक सचेतना दिने, सडक अनुशासनको विषयमा चाहिँ जानकारी गर्ने र त्यस्तै चाहिँ ड्राइभिङको विषयमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भनेर मान्छेहरूलाई जानकारी दिने। र यो कुरो चाहिँ विशेष गरिकन चालकहरू, त्यसमा पनि भाडाका सवारी साधनका चालकहरूलाई जानकारी दिने, प्राइभेट चालकहरूलाई जानकारी दिने, सरकारी चालकहरूलाई जानकारी दिने र स्कुल कलेजका विद्यार्थीहरूलाई जानकारी दिने हिसाबले यो अभियानलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। यदि हामी चालकहरूलाई यो क्लास मार्फत चाहिँ हामीले जानकारी दियौँ भने उहाँहरूले चाहिँ धेरै कुराहरू जानकारी राख्नुहुन्छ, धेरै कुरामा ध्यान दिनुहुन्छ र दुर्घटना न्यूनीकरण हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। र यो अभियानलाई हामीले चाहिँ 3 महिनाभित्रमा जम्मा 1 लाख जनालाई चाहिँ सचेतना कक्षा दिनेछौँ भनेर उद्देश्य राखेका छौँ। त्यो बमोजिम हामी चाहिँ एकदमै रफ्तारमा हामी त्यो काम गर्दैछौँ। र यसको साथसाथै भ्यालीमा दुर्घटना कमी होस् भन्ने हिसाबले हामीले धेरै अन्य कुरा पनि गरिराखेका छौँ। यहाँलाई भन्नुपर्छ, जुन ट्रिपरहरू छन् ती ट्रिपरहरूलाई चाहिँ चक्रपथभित्र चाहिँ दिउँसोको टाइममा छिर्न नदिने, होइन, सकेसम्म चाहिँ बाहिरै चाहिँ उहाँहरूले चाहिँ पार्किङ गर्ने र ती ट्रिपरहरूले जुन नम्बर प्लेट छ त्यो नम्बर प्लेट राख्दाखेरि चाहिँ नदेखिने गरेर राख्ने, हिलोले छोपिने, त्यस्तो चाहिँ गोलमाल हुने स्थिति जुन अवस्था थियो। त्यस्तै गरिकन जुन चाहिँ मिररहरू पनि प्रष्ट नहुने, त्यो मिररहरूले पनि काम नगर्ने, अनि टिप्परको भित्रपट्टि विभिन्न सङ्गीतहरू चाहिँ बजाउने, यी कुराहरूले कन्ट्रोल गर्नको लागि हाम्रो यातायात व्यवसायी जो सरोज सिटौलाजी हुनुहुन्छ उहाँहरू लगायतको टिमसँग बसेर हामीले त्यसलाई हटाउने निर्णय गऱ्यौँ। र जुन ढालामा नम्बर लेख्ने, टिप्परको ढालामा चाहिँ नम्बर लेखेपछि कोही चाहिँ हिट एन्ड रन गरेर चाहिँ भाग्न नसकोस् भनेर त्यो नम्बर लेख्ने काम पनि हामीले गरेका छौँ। र अर्को यो जुन केही हप्ता अगाडि साँखुमा एउटा दुर्घटना भयो, यहाँलाई जानकारी छ, जुन हेलम्बु यातायात बस जुन थियो त्यो चाहिँ माथि छतमा मान्छे राखेर ल्याएको थियो।
ट्राफिक प्रहरीले त्यहाँ झार्यो पनि फेरि अर्को ठाउँमा गएर चाहिँ उहाँहरू चढ्नुभयो, पछि दुर्घटना भयो। पछि चाहिँ अनि हामीले यसलाई एनालाइसिस गर्दा के देख्यो भने माथिको जुन चाहिँ हुड छ त्यो हुड राख्नु हुँदैन कुनै पनि गाडीमा, त्यो सबै हटाउनुपर्छ भन्ने निर्णय गरेर त्यसलाई चाहिँ हटाउने निर्णय गऱ्यौँ र त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ। धेरै गाडीहरूले हुड हटाइसकेका छन् र त्यसलाई पनि हामीले चाहिँ के भने दुर्घटना न्यूनीकरणको एउटा पाटोको रूपमा चाहिँ लिएका छौँ। त्यसैले यी सम्पूर्ण प्रयास गरेर यसको साथै जुन तीव्र गतिका कुराहरू छन्, यहाँलाई जानकारी छ, हामीले चाहिँ यो तीव्र गतिको विषयमा चाहिँ डेली कारवाही गरिरहेका छौँ। जसले तीव्र गतिमा सवारी साधन चलाउँछ त्यसलाई चाहिँ कारवाही गर्ने, त्यस्तै लामो दूरीमा जाने जुन गाडीहरू छ, नागढुङ्गाबाट लामो दूरीमा जानेहरूलाई चाहिँ नागढुङ्गामा हामीले ट्राफिक एप्स मार्फत चाहिँ त्यसलाई चाहिँ निगरानी गर्ने र जसले चाहिँ ड्राइभर चेन्ज गर्दैन उसलाई चाहिँ कारवाही गर्ने त्यो प्रक्रिया पनि हामी गरिरहेका छौँ। धेरैले कारवाही गरी पनि सकेका छौँ। त्यसैले यी सबै प्रयासहरू हुँदाहुँदै पनि यदाकदा दुर्घटनाहरू भएका छन्। ती दुर्घटनाहरू चालक आफैले चाहेर भएका होइनन् र त्यो चाहिँ विविध कारणहरूले त्यो दुर्घटना भएका छन्, ती हुनु हुँदैन। जुन चाहिँ दुई चारवटा दुर्घटना भएको छ त्यो अत्यन्तै दुःखद छ, ती फेरि भोलि दोहोरिनु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। त्यो खालको कुरा चाहिँ नेपाल प्रहरीबाट मातहत सबैलाई थप निर्देशन पनि भएको छ, थप सजगता पनि भइराखेको छ। र यहाँहरूलाई म एउटा कुरो के पनि निवेदन गर्छु भने कि दुर्घटनाको सम्बन्धमा भन्नुपर्दा जुन दुर्घटना बढ्यो भन्ने कुराहरू आइराखेको छ, दुर्घटनाको सङ्ख्या हो धेरै हाई छ, तर त्यसमा पनि हामीले के बुझ्नुपर्ने हुन्छ भने कि मानवीय क्षति हुने खालका दुर्घटनाहरू एउटा क्याटेगोरी, अनि गम्भीर घाइते हुने खालका दुर्घटनाहरू अर्को क्याटेगोरी, र अनि सामान्य घाइते हुने खालका दुर्घटनाहरू अर्को क्याटेगोरी, र सवारी साधन मात्रै चाहिँ सामान्य क्षति हुने खालका दुर्घटना अर्को क्याटेगोरी। यी चारै क्याटेगोरीलाई हामीले एउटै टोकरीमा हाल्ने गरेको छ, अर्थात् एकै ठाउँमा हामी अभिलेख गर्छौँ। त्यसले गर्दा त्यो धेरै देखिएको। र हामीले एउटा केमा फोकस गरिराखेका छौँ भने मानवीय क्षति हुने खालका दुर्घटनाहरू कमी हुनुपर्छ, यसमा हामी लाग्नुपर्छ, सबै निकायले यसमा काम गर्नुपर्छ भनेर हामीले विशेष फोकस त्यसमा गरेका छौँ। त्यो परिणामस्वरूप यहाँलाई म के जानकारी दिन चाहन्छु भने कि म हाम्रो डाटाले के भन्छ भने कि यो आर्थिक वर्ष 75-76 मा नेपालभरिको दुर्घटनामा निधन भएको चाहिँ जुन सङ्ख्या छ त्यो 2789 छ टोटल त्यो वर्षमा, अघिल्लो वर्षमा भने यो आर्थिक वर्षको।
के पर्छ जस्तो जेठ जेठौडा इसरगज छ।
अनि म भन्दैछु यो साउनबाट यहाँसम्मको चाहिँ 921 छ, भनेको मतलब गत साल 2789, अहिले 921 पुग्दैछ, लगभग 6 महिना हुँदैछ अब, हैन। अब हाम्रो उद्देश्य के हो भने यो दुर्घटनाको रेट बढ्दै नबढोस्। यदि बढिहालेछ भने पनि हाम्रो अनुमान के छ भने 2000 भन्दा नबढ्ला। हाम्रो उद्देश्य भनेको हुँदै नपाओस्, एकजना पनि नमरोस् भन्ने उद्देश्य हो। एउटा डाटा मैले यो प्रस्तुत गरेँ। भ्यालीकै सम्बन्धमा भन्नुहुन्छ भने उपत्यकाको गत सालको दुर्घटना भनेको 259 जना छ। गत साल 75-76 मा 259 जनाको दुःखद निधन भएको छ दुर्घटनामा। भने यो वर्ष लगभग 6 महिनाको अवधिमा साउनदेखि यहाँसम्मको चाहिँ हेर्ने हो भने 76 जना छ हिजोसम्मको डाटा। भनेपछि त्यो 76 अब बाँकी 6 महिनामा त्यो 76 चाहिँ नबढोस् भन्ने उद्देश्य हो। भनेपछि अनि अर्को यो गत सालको चाहिँ जुन चाहिँ पहिलो चौमासी भनेको पहिलो साउन भदौ असोज होइन, साउन भदौ असोज कार्तिक 4 महिनामा चाहिँ त्यो दुर्घटना हेर्ने हो भने 105 जनाको दुःखद निधन भएको छ भ्यालीमा। भने अहिले जुन चाहिँ यो 4 महिनामा चाहिँ जम्मा 49 जनाको मात्रै छ, भनेको आधीले चाहिँ मानवीय क्षति चाहिँ कम भएको स्थिति देखिन्छ। भने यो डाटाले पनि के देखाउँछ भने हाम्रो प्रयासहरूको कारणले गर्दाखेरि चाहिँ दुर्घटनामा मानवीय क्षति कम भइराखेको अवस्था छ, यो डाटाले भनेको विषय हो। र हो दुई चारवटा दुःखद घटना भएको छ, त्यसका कारणहरूमा हाम्रो ध्यान गएको छ, ती कारणहरूलाई चाहिँ मिनिमाइज गर्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। र त्यसमा चाहिँ सम्पूर्ण निकायहरू जो चाहिँ सडक छ, यातायात छ, प्रहरी भयो, प्रशासन भयो र अन्य सरकार सबै चाहिँ हामी यसमा लाग्नुपर्छ भनेर हामी लागेका छौँ। र हामी यहाँहरू मार्फत सबैमा के पनि अनुरोध गर्दछौँ भने कि दुर्घटना निम्तिने खालको अवस्थाहरूमा हामी सबै सजग हुनुपर्छ। आम नागरिकहरूले पनि चनाखो हुनुपर्छ। यदि कुनै यात्रा गरिरहनु भएको छ कोही नागरिकहरू कुनै बसमा चढेर कुनै गाडीमा भने त्यो चाहिँ ड्राइभरले चाहिँ मापसे गरेर चाहिँ हाँकिराखेको छ कि स्पिडमा हाँकिराखेको छ कि ओभरलोड गरेर हाँकिराखेको छ कि त्यो विषयमा नागरिकले पनि तत्काल खबर गरिदिनुहोस्। 100मा हानिदिए पनि प्रहरीले उठाउँछ, 103मा हानिदिए फोन हानिदियो भने ट्राफिक प्रहरीले उठाउँछ र तत्काल त्यहाँ नजिकमा कहीँ न कहीँ पुलिस हुन्छ, त्यो पुलिस त्यहाँ आएर रेस्पोन्स गर्छ, त्यो गाडीलाई रोक्छ, दुर्घटना हुनसक्छ तपाईँ यसो नगर्नुहोस् भन्छ, उसलाई कारवाही गर्न सक्छ। त्यस कारणले पनि दुर्घटनाहरू कमी गराउन सकिन्छ। त्यस कारण प्यासेन्जरहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को अवस्था के छ भने कतिपय अवस्थामा हामी रिजर्भ गाडी लिएर चाहिँ टाढा टाढा जान्छौँ, त्यो गाडीहरू चाहिँ जुन ठाउँमा कुदिराखेको छ त्यहाँ चाहिँ फ्यामिलियर हुन्छ, तर टाढा ठाउँहरूमा त्यो फ्यामिलियर नहुन सक्छ। त्यसकारण त्यहाँ गाडी लिएर जानेहरूले पनि, चालकहरूले पनि, प्यासेन्जरहरूले पनि त्यहाँ चाहिँ स्पिडमा कुदाउनु भएन, धैर्यता गर्नु पर्यो। टेन्सनमा आएर चालकले गाडी चलाउनु हुँदैन। बिमारी छ भने उसले रेस्ट गरे हुनु पर्यो। 4-4 घन्टामा ड्राइभरले रेस्ट गर्नुपर्छ भन्ने छ, 4-4 घन्टामा उसले फुल्ली रेस्टमा जानुपर्ने हुन्छ। भनेपछि यी जति पनि कुराहरू छन् यी सबैमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र जुन लोकल लेभलमा म त अनुरोध गर्न चाहन्छु कि लोकल गभर्मेन्ट अहिले बनेको छ विभिन्न ठाउँमा, त्यहाँ लोकल गभर्मेन्टलाई चाहिँ कानुनले पनि ट्राफिक व्यवस्थापन, सडक सुरक्षा सम्बन्धी चाहिँ अधिकार दिएको छ, उहाँहरूले पनि यसमा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो वडा एरियामा भएको बाटोहरू दुरुस्त छ कि छैन त, त्यो बाटोमा कुन खालको गाडी चलाउनु पर्ने हो, त्यो सानो गाडी चल्ने ठाउँमा ठुलो गाडी गइराखेको छ कि होइन, कतिपय मोड नपुगेर दुर्घटना भएको रेकर्ड पनि छ। अर्घाखाँचीको जुन बाटोमा मोड नपुगेर दुर्घटना भएको छ। भनेपछि ती कुरामा पनि लोकल गभर्मेन्टले ध्यान दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र हामी जो ट्राफिक र अन्य प्रहरीको कुरा गर्नुहुन्छ भने हाम्रो डिप्लोइमेन्ट जति पनि छ नेपालभरि प्राय प्राय राजमार्गको छेउमा हाम्रा प्रहरी कार्यालयहरू स्थापना भएका छन्। हामीले प्रहरी कार्यालय स्थापना गर्दा पनि दुर्घटना नहोस् भनेर जहाँ राजमार्ग छ त्यसैमा चाहिँ बढी प्राथमिकता दिएका छौँ प्रहरी कार्यालय स्थापना गर्न। त्यस्तै ट्राफिक प्रहरी कार्यालय स्थापना पनि प्राय प्राय राजमार्गमै गरिएको छ। र हाम्रो डिप्लोइमेन्ट जति पनि चेक पोइन्ट हुन्छ, चेक जाँच गर्ने ठाउँहरू हुन्छ, विशेष चेकिङका ठाउँहरू छ, त्यो राजमार्गमै गरिएको छ। र हाम्रो कम्युनिकेसन जुन नेपाल पुलिसको कम्युनिकेसन छ त्यसले पनि कुनै चाहिँ अन्यथा खालको दुर्घटना गराउन छ जस्तो लाग्यो भने त्यो ड्राइभरको विषयमा अर्को इकाइलाई भनेर त्यसलाई कन्ट्रोल गर्ने कामहरू, प्रयासहरू हामीले गरिराखेका छौँ। र जुन चाहिँ हाम्रो मेन उद्देश्य नै भनेको पनि दुर्घटना कमी होस् भन्ने हो। हाम्रो चाहिँ ड्युटी our 8-9 घन्टा गरेर गर्दा पनि हुन्थ्यो, तर हामी 18 घन्टा दैनिक खटिराखेको अवस्था छ। दिनमा, रातमा, बिहान, साँझ जुनसुकै टाइममा चाहिँ हाम्रो अधिकृत जवानहरू ड्युटीमा भएको हुन्छ, धुवाँ धुलो नबनिकन चाहिँ खटिराखेको हुन्छ। यो सब के हो भने दुर्घटना कमी होस् भन्ने हो। र यो गम्भीरता चाहिँ सबैतिरबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। सरोकार निकायहरू जति हुनुहुन्छ उहाँहरूले आफ्नो कामहरू पर्फेक्ट रूपमा गर्नुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। र आम नागरिकले पनि दुर्घटना न्यूनीकरणको लागि चाहिँ सचेतना होइन, जति पनि हामी चालकहरू छौँ, जस्तो राजधानीमै यहाँ हेर्नुहोस्, अब धेरैले लाइसेन्स लिनुभएको छ तर नियम उल्लङ्घन गरेर चलाइरहनु भएको अवस्था छ। हामीले सरसर्ती हेर्दाखेरि दुई चारवटा सिनारियो हामी यहाँ देख्छौँ। एउटा नागरिक समूह हुनुहुन्छ, उहाँ ट्राफिक नियम जानेको हुनुहुन्छ, उहाँलाई ट्राफिक नियम आउँछ र त्यसलाई पालन पनि गर्नुहुन्छ, पालन गरेर गुडाइरहनुहुन्छ। दोस्रो यस्तो खालको हुनुहुन्छ जसलाई ट्राफिक नियम आउँछ तर ट्राफिकलाई छल्ने प्रवृत्ति छ, ट्राफिक देख्यो कि उसलाई छल्ने, ट्राफिकलाई छलेर चलायो भने हिरोइजम हुने, ट्राफिकको अगाडि हेलमेट नलाइकन हिँडाउँदिने, अरूको अगाडि मैले ट्राफिकलाई पनि छलेँ भन्ने एउटा बहादुरी देखाउने त्यो प्रवृत्ति पनि हामीले देखेका छौँ। र अर्को भनेको चाहिँ ट्राफिक नियम थाहा छ तर नाफाको लागि चलाइदिने, कतिपय गाडीहरूले प्यासेन्जर ओसार्नलाई चाहिँ ओभरटेक गर्दै गरेर प्यासेन्जर सोर्दै नियम उल्लङ्घन गर्दै कुद्ने प्रवृत्ति पनि हामीले देखेका छौँ। र अर्को समूह के हुनुहुन्छ भने चौथो समूह भनेको चाहिँ ट्राफिक लाइसेन्स छ तर उहाँलाई नियमबारे जानकारी छैन। भनेपछि यी दुई चारवटा सिनारियोमा हामी यो सिनारियो हेरेर हाम्रा कामहरू गरिरहेका छौँ। काम के हो भन्दा जसले नियम जान्दैन उहाँलाई सिकाउने, जसले नियम जानेर पनि उल्लङ्घन गर्छ उसलाई कारवाहीको दायरामा ल्याउने र अन्य कुराहरू सुधार गर्ने कुरा के छन् त्यसलाई पहिचान गरेर सुधार्दै जाने अभियानमा चाहिँ हामी लागेका छौँ। र यो हाम्रो मिडियाको साथीहरूले पनि यो खालको मेसेज जुन ट्राफिक सचेतनाका विषयहरूमा पनि यहाँहरूले राम्रो रोल खेल्नु भएको छ। भोलिका दिनमा पनि ट्राफिक सचेतनाको अभियानलाई यहाँको पनि रोल राम्रो हुनेछ, त्यसलाई अभियानलाई चलाउनमा चाहिँ यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने हामीले सोचेका छौँ। र हामी जुन सचेतना हामीले दिइराखेका छौँ, हाम्रो एउटा अनुरोध के छ भने जसले सचेतना लिनुभएको छ, कतिपय ठाउँमा चाहिँ सचेतना लिएका मान्छे पनि फेरि नियम उल्लङ्घन गरेको घटना पनि हामीले पाएका छौँ। त्यसैले सचेतना क्लास लिइसकेपछि, ट्राफिक नियमको जानकारी लिइसकेपछि त्यसलाई गम्भीरताका साथ लिएर त्यसलाई पालना गर्नुहोस् भनेर पनि यहाँहरू मार्फत म सबैमा अनुरोध गर्न चाहन्छु। र हाम्रो जुन ट्राफिक व्यवस्थापन भ्यालीमा भइरहेको छ, यो व्यवस्था जुन छ यसलाई चाहिँ सबै पैदल यात्रीले, सबै मोटरसाइकल चालकले, स्कुटी चालकले, साना गाडी चालकले, ठुला गाडी चालकले नियमलाई बुझेर त्यसलाई पालना मात्रै गरिदिने हो भने 50% ट्राफिक व्यवस्थापन आफै सुधार भएर जाने स्थिति छ। र त्योभन्दा अन्य सुधार गर्नको लागि अरू कुराहरूमा हामी लागेका छौँ। अघि भर्खरै पनि हामीले कुरा ल्यायौँ कि प्रधानमन्त्री कार्यालय अन्तर्गत जुन एउटा कमिटी बनेको छ, त्यसले मलाई लाग्छ दुई तिन महिनाभित्रमै यो भ्यालीको सुधारको सम्बन्धमा धेरै कामहरू गर्नेछ। हामी डेली त्यसैमा लागिरहेका छौँ। हाम्रो यता व्यवसाय सरोज सिटोलाजी उहाँ क्वाड टिममा पनि हुनुहुन्छ, यो समितिमा पनि हुनुहुन्छ। उहाँ लगायत हामी एकमुष्ट भएर चाहिँ त्यसमा चाहिँ लागिरहेको अवस्था छ। र भोलिका दिनमा हामीलाई आशा छ यी दुर्घटनाहरू जो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले भनेअनुसारले चाहिँ कुनै पनि दुर्घटनाहरू चाहिँ नहोस् भन्ने जुन आकाङ्क्षा छ उहाँको, त्यसलाई चाहिँ पुरा गर्नको लागि र आम नागरिकलाई सहज आवागमन दिने विषयमा हामी गम्भीरताका साथ लाग्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र अहिले म बिदा हुन्छु। धन्यवाद।
यसमा एक दुईवटा।